पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
सिक्री हराएर चाहिँ उहाँ चाहिँ भाइरल हुनुभयो कि। कसरी भाइरल हुनुभयो भने अब भिडियोहरू सबैले खिचियो होइन, रोएको पनि खिच्या छन्, अब रोएको चिच्याएको पनि खिच्या छन्, अब खुसी हुँदाखेरि डान्स हानेको पनि खिच्या छन् होइन। त्यससकेपछि सबै पत्रकारहरू अथवा अन्य युट्युबर साथीहरूले चाहिँ भिडियो खिचेर चाहिँ उहाँ भाइरल हुनुभयो कि। अनि भाइरल भइसकेपछि अहिले टिकटकमा चाहिँ आएर चाहिँ उहाँले 3-4 लाखको सिक्री हराएको थियो, तर उहाँले लगभग 50-60 लाख जतिको त उहाँले अहिले नै गिफ्ट नै पाइसक्यो टिकटकबाट होइन।
ए मैले भिडियो देखेको थिएँ कति धेरै।
त्यही भएर भाइरल हुनुभएछ उहाँलाई चाहिँ, किनभने उहाँले हराएको सिक्रीको त डबल टेपर नै आम्दानी गरिसक्नु भएको छ। यस्तै छ होइन, भाइरलको जमाना हो आजभोलि, कतिखेर के हुन्छ थाहै हुँदैन क्या, कतिखेर भाइरल भइरहन्छ थाहै हुँदैन।
त नमस्कार गर्छ हाम्रो राजालाई, राजाको पद पायो भने त कति नमस्कार गर्छ।
रहेछ।
हजुर
पक्कै पनि यो कुराले गर्दाखेरि तपाईँले धेरैले खोज्नेछन्, धेरैले अवसर दिनेछन्। त्यो अवसर दिएको खण्डमा तपाईँले त्यो अवसरमा खेल्नुहुन्छ अथवा त्यो अवसरमा जानुहुन्छ जानुहुन्न कलाकारिता क्षेत्रमा?
हजुर, गइहाल्छु नि, बोलायो भने कलाकारी क्षेत्रमा कसरी बोलाउनु हुन्छ भने आइहाल्छु नि। पाखुरो साखुरो पनि ठुलै छ, पाखुरो साखुरो पनि छ।
है साँच्चै रहर लाग्यो त तपाईँको यो पाखुरा देखेर।
भिलेन सिलेन खेल्नलाई ठिकै हुन्छ।
अब त हिरो खेल्नुपर्छ होला दाइ, सबैको मन जितेको हिरो हो नि त तपाईँ, होइन भन्नु त?
अब हो त्यो त हो भाइ, हो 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 हो
साँच्चै खुसी लाग्यो तपाईँसँग भेट हुन पाएर, साँच्चै साँच्चै हो।
हो र हो र ए मलाई खुसी लाग्यो।
यतिको खुसी, यतिको रमाइलो मान्छे सायद जिन्दगीमा मैले कतै पनि भेटेको थिइनँ होला।
हजुर हजुर, कहीँ कहीँ त रिस उठ्छ।
रिसाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ? है
सुन हराएको बेला एकैछिन रिसाएँ नि म।
है।
हो त्यही हो। अक्कुरजी जानुहोस्, गोकुलमा गएर कृष्णकालीलाई लिएर आउनुहोस्। कृष्णकाली यो रणभूमि आउने बित्तिकै सिद्धाउनु पर्छ। मुस्ताङे गेटमा बस्नुहोस्। कली तिनै लोकमा हाकार मचाउँछु, कली अब कलीले मचाउँछ।
पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
सिक्री हराएको छ भने यहाँ हेर्नु है, यहाँ झुन्डेको रहेछ, झुन्डेर आएको छ। कसै गरी सत्यको धन तर भए भेट्यो। बिचरा टेन्सनमा हुनुहुन्थ्यो। कसरी झऱ्यो त नि हो? ओ my God, हेर त सिक्री छिल्ला।
यो एउटा सूचनादायक भिडियो पनि थियो। किन मेन कुरा त के रह्यो भने यो भिडियोले के सिकाएको छ भने हामी हुलमुलमा जाँदा, धेरै मान्छेहरूको भिडभाडमा जाँदा सुनको सिक्रीहरू, गहना पातहरू केही पनि नलगाइकन नजानु होला, किनभने चोरी हुनसक्छ, डकैती हुनसक्छ, लुटपाट यताउति हराउन सकिन्छ, त्यतिकै हराउन सकिन्छ हुलमुलमा होइन। त्यही भएर सन्देश यही सन्देश हो कि गहना पात, सुन सिक्रीहरू यस्ता किसिमका वस्तुहरू चाहिँ लगाएर हुलमुलमा नजानु होला। यति।